आज 19औं लोकतन्त्र दिवस। हरेक वर्ष वैशाख 11 गते लोकतन्त्र दिवस देशभर विभिन्न कार्यक्रम गरेर मनाउने गरिन्छ। 62-63को जनआन्दोलन पश्चात तत्कालीन राजा ज्ञानेन्द्र शाहले संसद पुनर्स्थापना गरेको सम्झनामा हरेक वर्ष लोकतन्त्र दिवस मनाउन थालिएको हो। लोकतन्त्र दिवस मनाउन लागेको 19 वर्ष पुगिसक्दा नागरिक अहिलेको व्यवस्थाप्रति सन्तुष्ट छन् कि छैनन्, उनीहरू अहिलेको व्यवस्थालाई के भन्छन्, त्यही बुझ्नको लागि आज हामी जाउलाखेलमा छौँ।
हतारै हतारमा जिउनी धेरै छन्, हतारै हतारमा जिउनी धेरै छन्, सितै पाए तिन पाथी पिउनी धेरै छन्। पहिले भने राजालाई फाल्न हतार भो, अहिले दरबारमा फेरि हाल्न हतार भो, अहिले दरबारमा फेरि हाल्न हतार भो। चुनाव जिती प्रधानमन्त्री बन्न हतार भो, सिङ्गापुर बनाउँछु भन्न हतार भो, सिङ्गापुर बनाउँछु भन्न हतार भो। लोकतन्त्र गणतन्त्रले केही, म त आज 60 वर्ष पुग्न लाग्यो होला, लोकतन्त्र गणतन्त्र केही होइन कि दरिलो राजनीतिक चाहियो, खेलेर कोही पनि नबस्छ, खाने बाटो नगर।
लोकतन्त्र त मलाई एकदम मनपर्ने हो। म आफू पनि लोकतन्त्रको लागि त्यो बेलामा जनआन्दोलनमा लडेको पनि हुँ, घाइते पनि भएको हुँ। यो व्यवस्थाप्रति त मलाई कुनै पनि गुनासो छैन, यो सुन्दर व्यवस्थै हो। तर जतिसम्म यो लोकतन्त्रमा हुनुपर्ने, लोकतन्त्र आइसकेपछि देशले कोल्टो फेर्नुपर्ने, हामी जुन विकासको गति लिनुपर्ने हुनुपर्ने थियो, त्यो चाहिँ अलिकति सुस्त रूपमा भएको हो कि र अलिकति जनताहरू यो लोकतन्त्र भन्ने पनि यो लुटतन्त्र हो कि भन्नेतिर अलिकति डाइभर्ट भएको कि भन्ने मलाई लाग्छ।
19 वर्षमा पनि परिवर्तन देखिएन चाहिँ नि भन्नुपर्दाखेरि परिवर्तन नदेखिएको होइन। स्थानीय तहमा विभिन्न चाहिँ संरचनाहरू बनेका छन् होइन। स्थानीय तहमा भन्यो 3 लेभलका जुन संरचनाहरू छन् होइन, प्रोभिन्सियल लेभलमा होइन, त्यो सङ्घीय लेभलमा भनौँ, अब सेन्ट्रल लेभलमा सङ्घीय संरचनाहरू बन्न पनि अलिकति समय लिन्छ क्या होइन। संरचना मात्रै बनेर पनि भएन, त्यसलाई चाहिँ नि व्यवस्थित बनाउनको लागि चाहिँ नीति नियमावलीहरू बनाउनुपर्छ। त्यसको लागि पनि सरकारले काम नगरेको होइन, गरेको देखिन्छ, धेरै चाहिँ नीति नियम चाहिँ बनेको देखिन्छ विगतमा। अब त्यो नीति नियमलाई चाहिँ नि प्रभावकारी रूपमा छिटै कार्यान्वयन भएको देखिनुपर्ने हुन्छ क्या। नीति नियम नियमावली बन्दै गए होइन, तर अब अरू कुराहरूलाई लिएर चाहिँ नि अब यो द्वन्द्वहरू बढी देखिए क्या।
अब लोकतन्त्रका सञ्चालकहरूको छवि राम्रो भएन, पटक्कै राम्रो भएन। राजालाई भ्रष्टाचार गर्दैन भन्ने मान्यता हो राजाले। अब यहाँको त नेताहरू सबै भ्रष्ट भएकै सुनिन्छ है। त्यो भएर सञ्चालक नराम्रो भएपछि व्यवस्था जे ल्याए पनि राम्रो हुँदैन।
नेताहरूलाई के सुझाव दिनुहुन्छ?
उहाँहरूलाई सुझाव, उहाँहरू जेलमा गएर बस्दिनुहोस् भन्छु मैले। मिल्छ भने भद्रगोल जेलमा हुन्छ कि कुन जेलमा हुन्छ, आफ्नो आफ्नो जिल्लाका जेलमा गएर बस्दिनुहोस्। बरु नयाँ पिँढीलाई मौका दिएर परीक्षण है उहाँलाई पनि। यो होइन कि उहाँले राम्रै गर्नुहुन्छ भन्ने ग्यारेन्टी त भन्न सकिन्न, परीक्षण गर्ने अवसर त पाउनु पऱ्यो नि।
सरकार परिवर्तन भयो, शासन व्यवस्था परिवर्तन भयो, तर नेपाली जनताहरूको चाहना अनुकूलको सुशासन भएन। 19औं लोकतन्त्र दिवस आउँदै गर्दा वर्तमान अवस्थामा हेर्दै गर्दा के देखिन्छ भने तत्कालीन अवस्थाका राजा ज्ञानेन्द्रले गर्न खोजेको निर्वाचन जस्तो गर्न दुष्प्रयास गर्ने, सुशासनको प्रत्याभूति जनतालाई नदिने। यहाँ चाहिँ विशेष गरेर तीनवटा राजनीतिक दल, नेपाली कङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्र, तीनटा मिलेर केवल सत्ताको बाँडफाँड गर्ने, पदको बाँडफाँड गर्ने, नेपाली जनताहरूप्रति सुशासनको प्रत्याभूति दिन नसकेको क्रममा यो लोकतन्त्र दिवस प्रति राज्यको पनि ध्यान नगइरहेको अवस्थामा नेपाली जनताहरू साँच्चै भन्ने हो भने यी राजनीतिक दलका नेताहरूको व्यवहारबाट लगभग लगभग आजित भएको अवस्था छ।
व्यवस्था जहाँसम्म चाहिँ ठिकै हो, तर चाहिँ अझै यसलाई चाहिँ अलिकति रूपान्तर गर्ने र चाहिँ प्रत्यक्ष चाहिँ कार्यकारी हुनुपर्ने जस्तो चाहिँ आफ्नो चाहिँ अनुभवमा लाग्छ मलाई।
किन
अझैसम्म चाहिँ मैले यस्तो उसमा चुनावमा चाहिँ धेरैचोटि चाहिँ मतदान गरेँ, तर चाहिँ सबै पार्टीका फलाना पार्टीका अरे फलाना पार्टीका भनेर चाहिँ भोट भनेर मात्रै भोट हालियो। तर हामीले चाहिँ सिधै चाहिँ प्रधानमन्त्रीलाई चाहिँ अझसम्म भोट हालेका पनि छैनौँ, हामीले अझसम्म प्रधानमन्त्री चुनेका छैनौँ भन्दा हुन्छ।
नेताहरूप्रति तपाईँ सन्तुष्ट हुनुहुन्छ?
नेताहरूप्रति चाहिँ खासै त्यति साह्रो चाहिँ सन्तुष्ट चाहिँ लागेन, किनकि चाहिँ आफ्नो भन्ने मान्छेलाई मात्रै उनीहरूले चाहिँ हातमा लिने, नभए राम्रो काम गर्ने राम्रो गर्नेलाई पुरस्कृत नगरिकन निकालेर चाहिँ हटाउने, त्यसबाट अनि अनेकका मुद्दाहरू लगाउने।
किन?
किनभने केही नीति नियमै छैन त के मनपर्छ? केही कानुनै छैन, नीति नियम छैन, केही व्यवस्था छैन। अब म 66 वर्ष मान्छे, यस्तो हात भाँचिया मान्छे त थर्मस बोकेर हिँडिरहेको छु भने नियम भएको भए त्यहाँ पसल राखेर ऊ तरुललाई छाता राखेर मलाई निकाल्छन्? नीति नियम छ, कानुन छ नेपालमा? बुढी भने के हो? 70 वर्ष 66 वर्ष ऊ आमा भन्दा नि अब आमा दिदीबहिनी हामी जस्तो छ। राम्रो छैन नेपाल।
अनि नेताहरूलाई के भन्नुहुन्छ तपाईँ?
नेताहरूलाई त अब केही नेता नै नराख्ने,
हाकिम साहब भन्ने के भन्नु
हाकिम साहब होइन, नेता नै नबसे हुन्छ यो नेपाल।
राजा फालेर लोकतन्त्र ल्यायौँ भनेर भन्छन् नि त।
भन्, त्यही भएर त यस्तो भएको। जस्तो भने राजा नभएको देश भन्थ्यो नि पहिला पहिला, राजा नभएको देश कहिले पनि राम्रो हुँदैन नानी, मेरो लागि चाहिँ त।
नेताहरूलाई के भन्नुहुन्छ आमा?
नेताहरूलाई त ती भातीहरूलाई म त के पनि भन्दिनँ, ती भातीहरू हुन् तिनीहरू, भात माराहरू।
हो? किन
तिनीहरूले के गरेको छ त कसलाई कोही? आमा म यो पार्टीमा बसेको 50 वर्ष भयो, तँ यहाँ यसरी किन बस्या, के कसो कसले सोधेको छ मलाई एक वर्ष? के छ कसो छ, ल 10 रुपियाँ दाम चिया खा है भनेर मलाई भनेको छ। छोड्नुहोस् नानी, कसैले केही गर्दैन हाम्रो नेपालमा। गयो नेपाल यस्तै हो, के गर्ने तपाईँहरूलाई। अब हामी त बुढाबुढी भयो, मर्ने बेला भयो। तपाईँहरूलाई चाहिँ तपाईँहरूको छोरा नाति बच्चाहरूलाई पनि केही होला जस्तो लाग्यो मलाई, त्यही हो।
हो?
अब यो नेपाल कसले पनि बनाउनु सक्दैन।
यहाँ हामीहरू अब डुलाएर व्यापार गरिरहेको छु, कमाउनै सक्दैन राम्रोसित, बालबच्चा पाल्न सक्दैन। अब पहिला जस्तो नेपाल पनि छैन। त्यही हो, दिनभरि डुल्ने 500 रुपियाँ कमाउने गाह्रो भइसक्यो।
अनि नेताहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
नेताहरूलाई अब के भन्न सक्नुहुन्छ, नेताहरूलाई म सन्तुष्टि छैन हामीहरूलाई। नेताहरू कुनै नेता होस् मलाई सन्तुष्टि छैन।
त्यसको लागि हाम्रो लोकतन्त्र दिवस मनाइन्छ, तर सबै व्यवस्थाहरू परिवर्तन गर्न हाम्रो देशको सरकारहरूबाट नै अलिकति केही कामहरू भएदेखि हामीहरूले पनि केही त्यस सरकारबाट नै त्यो परिवर्तनहरू भयो भने देशमा विकास हुनसक्छ।
त्यो प्रजातन्त्र चाहिँ आयो भन्ने मात्रै खुसियारी मात्रै भयो तपाईँको, तर त्यसको चाहिँ काम चाहिँ भ्यालुलेस भयो, कुनै महत्त्व भएन, जति हुनुपर्थ्यो त्यो भएन। त्यही भएर जनताले चाहिँ प्रजातन्त्र आयो आयो भन्छ, त्यो आशा गरेर कामै छैन।
के तपाई ब्याङ्कमा राखिएको पैसा सुरक्षित नहोला भनेर चिन्तित हुनुभएको छ?
हो त।
चिन्तित हुनु पर्दैन। 5 लाखसम्म निक्षेप ग्यारेन्टी छ नि।
अनि 5 लाख भन्दा बढीको चाहिँ?
एउटामा मात्र होइन, सबै ब्याङ्क तथा वित्तीय संस्थाहरूमा 5-5 लाखसम्मका दरले बाँडेर पैसा राखे भइगयो त।
ओहो, गजब रहेछ त।
हैन के भो?
टिभी हेर न टिभी।
निक्षेप तथा कर्जा सुरक्षण कोषले नेपाल राष्ट्र ब्याङ्कबाट मान्यता प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाहरूमा गरिएको 5 लाखसम्मको निक्षेप सुरक्षाको ग्यारेन्टी गर्दछ। ढुक्क हुनुहोस्, सुरक्षित बचत गर्नुहोस्। निक्षेप तथा कर्जा सुरक्षण कोष, ऋण र धन दुवैको सुरक्षण।